दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रधान न्यायाधीशको प्रश्न, 149 जनाको समर्थन जुटाउँदा शेरबहादुरले के गल्ती गर्नुभयो? सांसदले कमान्डर फेर्न मिल्दैन, वरिष्ठ अधिवक्ता महतो। एमाले माधव समूहको स्थायी कमिटी बैठक बस्दै संस्थापन समूहका निर्णयबारे छलफल हुने। नेपाल समूहले ओली समूहलाई भन्यो शुक्रबारको बैठक सार्नु। माधव नेपाललाई कर्ण थापाको सुझाव, बलियो एमाले बनाउन अब अलमल नगरौं।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीशको प्रश्न, 149 जनाको समर्थन जुटाउँदा शेरबहादुरले के गल्ती गर्नुभयो? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वतन्त्र सांसद सहित 149 जनाको समर्थन लिएर प्रधानमन्त्रीमा दावी गर्दा के गल्ती गर्नुभयो भनेर प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता अग्नि खरेललाई दलबाटै चाहियो कि अरूबाट पनि समर्थन हुन सक्छ? शेरबहादुरले दावी गर्दा पार्टी, अन्य सदस्य र दलका सांसद सहित 149 जनाको समर्थन लिएर जानुभयो, त्यसमा शेरबहादुरले के गल्ती गर्नुभयो? धारा 76(5) मा दलले मात्र सरकार बनाउने हो भने संसदमा स्वतन्त्र हैसियतमा रहेका 4 जना सांसदको भूमिका के हुने भन्ने बारे जबराले स्पष्टता खोजे। इजलासमा जबराले सोधे, उपधारा 5 को व्यवस्था जस्तो अहिले संसदमा 4 जना स्वतन्त्र हुनुहुन्छ, तर दलको समर्थन अनिवार्य हुँदा उहाँहरूले अवसर पाउनु भएन। स्वतन्त्र सांसदको भूमिकामा हुनेहरूको हकमा उपधारा 5 ले स्वतन्त्र रूपमा आउने अवसर दिएको छ कि छैन? शेरबहादुर देउवाको हकमा दुई पार्टीको हकमा समर्थन भयो, अरू स्वतन्त्र रूपमा गए। उपधारा 5 र 2 को व्यवस्थामा भिन्नता चाहिँ के हो? वरिष्ठ अधिवक्ता खरेललाई पटक पटक प्रश्न गरेका प्रधान न्यायाधीशले प्रश्न गरेका छन्। जबराको अर्को प्रश्न थियो, उपधारा 5 को सरकारमा दावी गरेर निवेदन परेपछि राष्ट्रपतिले कुन सदस्यले भोलि भोट हाल्छ हाल्दैन भनेर कागज गर्नुपर्ने थियो कि थिएन? नेकपा एमाले र जसपाले काङ्ग्रेस सभापतिलाई समर्थन गरेको विरुद्ध अदालतमा उजुरी लिएर आएको प्रसङ्ग उल्लेख गर्दै प्रधान न्यायाधीशले अर्को प्रश्न गरे, जुन उजुरी अहिले एमाले र जसपाले गरिरहेको छ त्यो उजुरी दिन पाउने भन्ने कुराको व्यवस्था संघीय कानूनमा छ त? उपधारा 5 मा स्वतन्त्र सांसदहरूको भूमिका के हुन्छ? जबराले सोधे, देउवाको हकमा दुई पार्टीले समर्थन गरेको छ, अरू सांसद स्वतन्त्र रूपमा गएका होइनन्। उपधारा 5 र 2 को व्यवस्थामा भिन्नता चाहिँ के हो? हामीले धेरै धारा जोडेर व्याख्या गर्दा पृथक पृथक गर्न मिल्छ र? जवाफमा वरिष्ठ अधिवक्ता खरेलले अदालतको समर्थन बिना प्रधानमन्त्रीमा दावी पूरा नहुने जिकिर गरेका छन्। दलीय समर्थन चाहिने कुरा माओवादी केन्द्रको पत्रले नै भनेको छ। खरेलले भने एमालेका सांसदको हकमा दलको पत्र नचाहिने, माओवादी केन्द्रको हकमा पत्र चाहिने कसरी भयो? धारा 76(3) अनुसारका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिकन 76(5) मा जान सक्ने खरेलले जिकिर गरेका छन्। धारा 76(5) अनुसार मत पाउने ग्राउन्ड छ कि छैन भनेर टेस्ट गरिराख्नु पर्दैन खरेलले भने। दलहरूले मत दिने छाँटकाँट नदेखेपछि मत लिन्न भनेर मार्ग प्रशस्त गरेर प्रधानमन्त्रीले राष्ट्रपतिलाई अर्को सरकार गठनका लागि आग्रह गर्नुभएको छ। अन्तिम अवस्थामा जसपाले समर्थन गरेपछि केपी शर्मा ओलीले धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गरेको खरेलले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सांसदले कमान्डर फेर्न मिल्दैन, वरिष्ठ अधिवक्ता महतो। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले दलीय व्यवस्थामा सांसदहरूले राष्ट्रपति कहाँ गएर कमान्डर परिवर्तन गर्न पाऊ भन्न नमिल्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सर्वोच्चमा बहस गर्दै महतोले भने, संसदीय व्यवस्थामा दलको नेताले भनेको मान्नुपर्छ, टिममा बसेर कमान्डर विरुद्ध जान मिल्दैन। नेकपा एमाले र जसपा भित्रको एउटा टिमले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई कमान्डर बनाइपाऊ भनेर राष्ट्रपति कहाँ जान नमिल्ने महत्वको जिकिर छ। बहुदलीय शासन प्रणालीमा दल नै प्रमुख हुन्छ, वरिष्ठ अधिवक्ता महतोले भने। खेलको क्याप्टेन संसदीय दलको नेता हुन्छ, क्याप्टेनले भनेको कुरा खेलाडीले मान्नुपर्छ। खेलमा टिम विरुद्धको क्रियाकलाप हुन नसक्ने जिकिर गर्दै महतोले भने, शेरबहादुरलाई कमान्डर बनाइपाऊ भन्नेहरूलाई राष्ट्रपतिले टिम क्याप्टेन चेन्ज गर्न मिल्दैन भन्नुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठ अधिवक्ता महतोलाई प्रश्न गरे, विघटनै नहोस् भनेर जनताप्रति उत्तरदायी हुनका लागि सांसदहरूले यो भूमिका खेलेको भन्ने कुरा आएको छ, यसमा अलि प्रश्न पार्नुहोस् न। जवाफमा महतोले दलको सदस्य भएपछि दलको नियम मान्नुपर्ने जिकिर गरेका छन्। उनलाई जबराले फेरि रोके, अस्ति सांसदले हस्ताक्षर गरेपछि अरू आधार चाहिँदैन भनेर ललित बस्नेतजीले एउटा लिटरेचर दिनुभएको थियो। वरिष्ठ अधिवक्ता महतोले धारा 76(5) धारा 76(2) को परिमार्जित रूप भएको व्याख्या गर्दै प्रधानमन्त्रीको जन्म शीतल निवासमा हुने बताए। उनले भने, प्रतिनिधि सभाको काम राष्ट्रपतिले नियुक्त गरेको प्रधानमन्त्रीलाई स्वीकार वा अस्वीकार गर्ने मात्र हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले माधव समूहको स्थायी कमिटी बैठक बस्दै संस्थापन समूहका निर्णयबारे छलफल हुने। नेकपा एमालेको माधव कुमार नेपाल खेमाको स्थायी कमिटी बैठक बिहिबार बिहान 11 बजे बसेको छ। एमाले संस्थापन समूहले बुधबार गरेका निर्णयहरूबारे समीक्षा गर्न बैठक डाकिएको केन्द्रीय सदस्य गंगा तुलाधरले जानकारी दिएका छन्। एमालेलाई जेठ 2 अघिको अवस्थामा फर्काउन माधव समूहले माग गरिरहेको छ। तर बुधबार बसेको संस्थापन समूहको बैठकले दशौं महाधिवेशन आयोजक समितिलाई केन्द्रीय समितिमा रूपान्तरण गर्दै माओवादी पृष्ठभूमिका केही नेताहरूलाई स्थायी कमिटी सदस्यमा मनोनित गरेको थियो। यो निर्णयप्रति माधव समूहका नेताहरूले पार्टी अध्यक्ष केपी ओलीबाट फेरि पनि षड्यन्त्र र दाउपेचको राजनीति भएको प्रतिक्रिया दिएका छन्। सर्वोच्चले पनि नमानेको अवैध कमिटीबाट गरेका निर्णयहरू मान्न नसकिने माधव समूहका नेताहरूको भनाइ छ। उनीहरूले एकताका लागि माधव नेपालसँग वार्ता हुनुपर्ने, सोही वार्ताबाट एकताका प्रस्तावहरू तयार पार्नुपर्ने अडान लिएका बेला स्थायी कमिटी बैठक बस्न लागेको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नेपाल समूहले ओली समूहलाई भन्यो शुक्रबारको बैठक सार्नु। नेपाल कम्युनिस्ट पार्टी एमालेमा देखिएको विवाद तत्काल समाधान हुने सम्भावना कम छ। तर एमालेमा केपी ओली समूह र माधव कुमार नेपाल समूह अहिले पनि निरन्तर वार्तामा रहेका छन्। यही बीच बुधबार बसेको ओली समूहको स्थायी कमिटी बैठकले शुक्रबारका लागि बोलाएको केन्द्रीय कमिटी बैठक सार्न नेपाल समूहले आग्रह गरेको छ। अहिले केन्द्रीय कमिटी बैठक बस्नुभन्दा अगाडि छलफलमा केही विषयहरू बाँकी रहेकाले यो बैठक सार्न अनुरोध गरिएको नेकपा एमाले नेपाल समूहका केन्द्रीय सदस्य ठाकुर गैरेले जानकारी दिएका छन्। छलफलमा केही विषयहरू बाँकी छन्। एकतालाई बलियो बनाउन पहिले छलफल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। गैरेले भने, त्यसैले शुक्रबारका लागि बोलाइएको बैठक केही समयका लागि सार्न हामीले अनुरोध गरेका हौं। एक हुन चाहेको सबैको माग यही हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाललाई कर्ण थापाको सुझाव, बलियो एमाले बनाउन अब अलमल नगरौं। नेकपा एमाले सुदूरपश्चिमका नेता कर्ण थापाले माधव समूहलाई पार्टीमै रहन आग्रह गर्दै यसैमा हितकर हुने सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले बुधबारको बैठकले पार्टीभित्रको सबै तिक्तता हटाएको बताएका छन्। नेकपा एमालेको एकताको बारेमा धेरै चर्चा परिचर्चा भए, छलफल र बहसहरू भए, थुप्रै शर्तहरू राखिए र आधारहरू पनि तयार पारिए। उनले लेखेका छन्, हिजोको बैठकले अहिलेसम्मका सबै छलफल र प्रयासहरूको निचोड निकालेको छ। बुधबार महाधिवेशन आयोजक कमिटी भङ्ग गरी एमाले 2075 जेठ 2 अघिकै पदाधिकारीका हैसियतमा माधव नेपाल पक्ष सहितको बैठक बोलाएको छ। सो बैठकलाई एमाले एकताको डेडलाइन भनिएको छ। अब अलमल गर्न नहुने थापाको तर्क छ। उनले भनेका छन्, नियतमा खोट छैन भने अब अलमल गर्नु बुद्धिमानी पूर्ण हुँदैन। एमालेमा रहने एमाले भित्रै स्वस्थताका साथ हामी मूल्य र मान्यताका लागि सङ्घर्ष गर्ने बाटो नै सुगम र सहज देश र जनता पार्टीको लागि हितकर हुनेछ। प्रतिशोध र पूर्वाग्रहलाई त्यागौं। देश र जनताको लागि अझै बलियो नेकपा एमाले बनाउन अग्रसरता लियौं।